उपस्थित सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रमका सभापतिज्यू मन्जुजी र साना भाइ बहिनीहरू, पहिलोपल्ट यो ठाउँमा आइपुगेको छ। हुन त अमेरिका आफैमा एउटा 50वटा देश हो, एउटा महादेशै हो। त्यसैले हाम्रा जस्ता देश हुन् भने 50 भन्दा बढी नै हो अमेरिका। पुग्न सकिन्छ भन्दैमा साध्य पनि हुँदैन। तैपनि मैले यो 3-4 वर्षको अमेरिकी यात्रामा 25-26वटा जति स्टेट चाहिँ म पुगेको हुँ। यो ठाउँ आइपुगेको थिइनँ, आज आउने सौभाग्य भयो। यहाँहरू सबै यस ठाउँमा भइदिएको हुनाले यहाँ म आउन पाएको हुँ। यहाँहरू नभएको भए म यहाँ पनि आइपुग्ने थिइनँ। एउटा नाताले, एउटा सम्बन्धले हामीलाई तानेर ल्याउँछ जहाँ पनि। अब अघि प्रेमजीले मेरा केही किताबहरूका चर्चाहरू गर्नुभयो। सबभन्दा त उहाँलाई उहाँको त्यो कविताको लागि है, उहाँको वाचन शैली अनि कवितालाई कण्ठ भन्न सक्ने क्षमता त्यो अद्भुत लाग्यो मलाई। त्यति लामो कविता है, त्यो एकदम कठिन काम हो। मेरो एउटा कवि साथी हुनुहुन्थ्यो हिरा आकाश, अब उहाँ हुनुहुन्न अहिले, बितिसक्नुभयो। उहाँलाई कविता याद हुन्थ्यो, कण्ठ भन्न सक्ने। मलाई चाहिँ एक प्याराग्राफ पनि याद हुँदैन। तर उहाँले कविता कण्ठ भन्नु मात्रै होइन कि कवितै यति मजाको लाग्यो, यति राम्रो मार्मिक, एउटा आख्यानले भरिएको काव्यिक तत्त्व पसेको त्यस्तो सुन्दर कविता हामीले यहाँ लाइभ गरिरहेछौँ। धेरै अब संसारभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइहरूले यो कविता धेरैले अहिले सुन्नुभयो मेरो विचारमा। हामीले लाइभ गरेकाबाट हामी यो कोठामा यति मान्छे हुँदैमा अहिले यति मात्र छैनौँ, लाखौँ छौँ अहिले यो कार्यक्रममा। हामीले पढेको कविता लाखौँले सुनिरहनु भएको छ, मैले बोलेको कुरा पनि लाखौँले सुनिरहनु भएको छ। यो प्रविधिले हामीलाई त्यो सुविधा उपलब्ध गराएको छ। अब शरणार्थी किताब मैले 2056 सालमा सार्वजनिक गरेको थिएँ, तर मलाई त्यो किताब सुरु गर्न चाहिँ मलाई सुरु गरेदेखि छापैसम्मको अब समय भनेको 6 वर्ष थियो। 50 सालदेखि मैले सुरु गरेर 56 सालमा त्यो किताब चाहिँ छापेको थिएँ। त्यो बिचमा त्यो शरणार्थी किताबले बोकेको ठाउँ म बर्मा त म पुग्न त्यो प्राविधिक कारणले सकिएन, तर म मणिपुरसम्म, आसाम, मणिपुर, मेघालय, दार्जिलिङ, सिक्किम, भुटानको पनि तल्लो मधेसतिरको यी ठाउँमा मैले घुम्ने जुन मौका पाएर त्यहाँका नेपालीहरूसँग को समस्या सुनेर बुझेर त्यसलाई मैले आख्यानीकरण गरेर त्यो किताब बनाएँ। र त्यो बनाउनका कारण चाहिँ के थियो भने, जब म चाहिँ काँकरभिट्टामा साना किसानको कर्मचारी थिएँ र भुटानबाट शरणार्थीको रूपमा नेपाली मूलका मानिसहरू जब काँकरभिट्टा प्रवेश गर्थे, ट्रकका ट्रक आउँथे, स्क्रिनिङ पोस्टमा ल्याएर राखिदिन्थे, त्यहाँ म भेट्न जान्थेँ र उहाँहरूका कुरा सुने हरेक दिन म काँकरभिट्टाबाट रेडियो नेपालको घटना विचार कार्यक्रममा रिपोर्टिङ गर्थेँ। एक वर्ष मैले चाहिँ त्यो 50 सालको पुरा एक वर्षभरि मैले शरणार्थी भुटानी शरणार्थीहरूको मैले त्यो इन्ट्री पोइन्टबाट रिपोर्टिङ गर्थेँ। त्यही रिपोर्टिङ गर्ने क्रममै अब भुटानी समस्या पनि मैले जति जाने र अरू बर्मा पुगेका भारतका विभिन्न ठाउँमा भएका नेपालीहरूका पनि मिसाएर त्यो एउटा सानो किताब हो, उपन्यास, त्यो छापिएको अब झन्डै 18 वर्ष जति भयो अहिले। त्यो अहिले नर्थ बेङ्गाल युनिभर्सिटीको बिए अनर्समा पढाइ हुन्छ र त्रिभुवन विश्वविद्यालयको बिएको तेस्रो वर्षमा उपन्यास विधाभित्र त्यो किताब पढाइ हुन्छ। मेरो छापिएको उपन्यासमा पहिलो कृति त्यही थियो, त्यो इज्जत पाएको छ, म त्यसमा हर्षित पनि छु। त्यसपछि अब अरू किताबहरू आएका छन्, 9वटा जति उपन्यास छन्, अरू विभिन्न विधाका गरी 28वटा किताबहरू मेरो अहिलेसम्म प्रकाशित हुन्।
त्यसमध्ये 62 सालमा छापिएको यो राधा किताब जो चाहिँ हाम्रो पूर्वीय दर्शनसँग सम्बन्धित हो, त्यसले त्यसै वर्षको मदन पुरस्कार पनि पायो। अहिले मैले चाहिँ त्यसलाई चाहिँ महेश पौडेल हाम्रो चाहिँ अङ्ग्रेजी विभागको सहप्राध्यापक टियुको उहाँले अनुवाद गरेको यो किताबलाई अमेरिकाको इन्डियानामा रहेको एउटा एक्स लिब्रिस पब्लिकेसन भन्नेले छापेर अहिले अनलाइनबाट संसारभरि बिक्री गरिराखेको छ। अमाजनबाट, बार्न्स एन्ड नोबल, अब प्ले स्टोर, विभिन्न अरू थुप्रोबाट उनीहरूले बेच्छु भन्छ, मलाई थाहा छैन। हरेक 3 महिनापछि तैँले यसको रिपोर्ट पाउँछस्, कति बिक्यो के भयो भन्छ। अब यो नयाँ कुरा हो, त्यस्तो अवस्थामा छ। र आज मैले चाहिँ यहाँ त्यो किताबहरू 3-4 कपी मात्रै कति ल्याएँ, किनभने मैले आफै पनि त्योसँग किनेर ल्याउनु पर्ने, अब किनेर म कहाँ यो बेचेर हिँड्ने आफूले साध्य नहुने। अस्ति विमोचन गर्न चाहिँ चाहिएको थियो र 25 कपी मगाएको थिएँ, त्यसमा रहेको त्यही 3-4 कपी मैले यहाँ ल्याएँ, अरू मसँग छैन। तर यहाँहरूले चाहँदाखेरि के अरे अमाजनबाट चाहिँ त्यसलाई चाहिँ घरमै किन्न सकिन्छ। र अहिले अब उहाँले जुन अरू कुराहरू म लम्ब्याउँदिनँ, म यसमा केन्द्रित के हुन चाहन्छु भने राधामा पस्नुभन्दा अब अलिकति अघिकोमा शरणार्थीलाई मैले किन जोड्ने थिएँ भने शरणार्थी उपन्यासमा इन्द्रबहादुर राईको आज विपना कतिपय भन्ने कथा सङ्ग्रहभित्र जयमाया आफू मात्र लेखापानी आइपुगे भन्ने एउटा कथा छ। त्यो कथा धेरै पुरानो, 2014 साल 15 सालतिर लेखिएको छापिएको हो त्यो विपना कतिपय, धेरै पुरानो कथा। र बर्माबाट चाहिँ सेकेन्ड वार पछि 1945 पछि बर्माबाट नेपालीहरू जुन खेदिए, त्यो खेदिएका नेपालीहरूको ट्राभलिङ स्टोरी हो, त्यो यात्रा कथा हो, जुन चाहिँ लेखापानीमा आएर टकाप नदी तरिसकेपछि कथा अन्त्य भएको थियो। त्यही कथालाई मैले चाहिँ बोकेर ल्याएर त्यही जयमाया, 16 वर्षकी जयमाया खुन्नाबारी क्याम्पमा आउँदाखेरि 63 वर्षकी भएकी छन्। भन्नाले त्यो उमेर त्यही जयमाया कहिले आसाम, कहिले कहाँ कहिले कहाँ हुँदै भुटान पुगेर के के भएर त्यहाँबाट पनि खेतिएर भुटानी शरणार्थीको रूपमा खुन्नाबारी क्याम्पमा आइपुग्दाखेरि 63 वर्षकी जयमायाको उमेर 63 वर्ष भएको छ शरणार्थी उपन्यास सकिँदा, जहाँ अन्त्य भएको छ। अहिले यहाँ केही तपाईँहरूको हातमा ग्रेट फल्स भन्ने किताब म देखिरहेको छु। यो ग्रेट फल्स किताब चाहिँ मैले अमेरिका आइसकेपछि अघि चर्चा भएको जुन झोला, मेरो झोला कथामाथि बनेको जुन फिल्म हो, त्यो फिल्मलाई चाहिँ त्यो फिल्म बनाउनेहरूले चाहिँ उनीहरू आफै यहाँ अमेरिका छिर्न भिसा नपाएको बेलामा म चाहिँ आउने पाएकोले मेरै झोलामा झोला फिल्म हालेर पठाइदिएँ। अनि त्यो झोलालाई झोलामा बोकेर म अमेरिकाका विभिन्न स्टेटहरूमा त्यो फिल्म लिएर घुम्दा नै मैले त्यो 25-26वटा स्टेट घुम्न पाएको थिएँ। र त्यसरी घुम्दाखेरि रिसेटलमेन्टमा आउनुभएका भुटानिज समुदायहरूसँग मेरो धेरै ठाउँमा भेट भयो। त्यो फिल्म देखाउनमा उहाँहरूले मद्दत पनि गर्नुभयो र उहाँहरूसँग बुझेर के छ त तपाईँहरूको अवस्था, अब हिजो 18 वर्ष क्याम्पमा हुनुहुन्थ्यो, त्यहाँको त तपाईँले भन्नै पर्दैन, तपाईँहरूले भोगेको र मैले देखेको बराबरै हो। किनभने म खालि एउटा उपन्यास लेखेर मात्रै बसिनँ, म पत्रकार थिएँ, रिपोर्टिङ गरेर मात्र बसिनँ। त्यसपछि पनि कन्टिन्यू म त्यो क्याम्पहरूमा जहाँ जहाँ अहिले यहाँ जस्तै हरेक क्याम्पमा हुने साहित्यिक कार्यक्रममा यहाँहरूले नि कतिजनाले मलाई लानुहुन्थ्यो र त्यो कार्यक्रममा म सँगसँगै भएको हुनाले मलाई सबै थाहा छ। त्यो 18 वर्षको क्याम्पको कथा पनि मलाई थाहा छ। अब तपाईँहरू रिसेटलमेन्टमा अमेरिका आइपुग्नु भएको छ, जो जति तपाईँहरूलाई कस्तो छ अमेरिका, के अनुभव गर्नुभएको छ भने मैले सोद्धा विभिन्न खालका प्रतिक्रियाहरू, अनुभवहरू आए। बुढाबुढीका बेग्लै, जवानहरूका बेग्लै, साना भाइ छोराछोरीका बेग्लै विभिन्न अनुभवहरू आए। ती सबै चिजलाई पनि मैले यो ग्रेट फल्समा एउटा दुई तिनवटा च्याप्टर त्यसमा केन्द्रित छन्। अरू अरू विषयसँग मिसिएर यहाँ मेक्सिकनका कथा पनि छन्, नेपालीका छन्, अरू दुनियाँ डायस्पोराका कथासँग यो रिसेटलमेन्टमा आउने भुटानी नेपालीहरूका कथा पनि त्यहाँ छ। र त्यस कथामा त्यही शरणार्थीका जयमाया र जयबहादुर बुढाबुढी पनि ओहायोमा यो कथाकारले भेटेको छ। मेरो त आत्मपरक लेखन शैली हुनाले लेखकले नै भेटेको छ, अब त्यहाँ पढ्दा त्यस्तो हुन्छ। ओहायोमा जयबहादुर र जयमायालाई भेटेको छ, भक्त घिमिरेले लगेर भेट गराइदिएका छन्, होइन त? ती जयबहादुर जयमाया काल्पनिक पात्र हुन्, भक्तलाई दुःख नदिनु।